160 हो म्याम।
अनि यो
एउटै हो, एउटै हो। त्यो मुस्ताङको स्याउ 200, यो दोलखाको किबी 200, अनि थोरै त्यो जुनार छ सिधुलीको हो, त्यो चाहिँ।
सिधुलीको कुन हो? सिधुलीको होइन।
नमस्ते, मेरो नाम कुमार खड्का, घर दोलखा। हामी चाहिँ यो रैथाने सामग्री सङ्कलन चाहिँ Dolakha dairy agro and agro mart प्रालीले सङ्कलन गर्छ। यो जिल्लामा दुध कलेक्सन गर्दाखेरि चाहिँ त्यो पनि सामान कलेक्सन गरेर हाम्रो जिल्लामा ल्याउँछ। त्यो जिल्लामा ल्याएको सामान चाहिँ जिल्लामा खपत नहुने, अहिले नेपालीहरू सबै विदेश पलायन भएको कारणले गर्दा जिल्लामा खपत नहुने भएको कारणले गर्दा यो एग्रो मार्ट प्रालीले कलेक्सन गर्ने र लापिलाङ ट्रेडर्स काठमाडौँले चाहिँ बजारीकरण, बजार खोजेर चाहिँ बेच्ने उद्देश्यका साथ हामी यहाँ आएको हो। हाम्रो जिल्लामा किबी भन्ने जात नै हाम्रो जिल्लाबाट सुरु भएको हो, अहिले देशभर देशव्यापी रूपमा आइरहेको छ। त्यस्तै यो दोलखाको सुन्तला हो, यो पनि काठमाडौँ आउन पाएको थिएन। हामीलाई पालिकाले चाहिँ केही सहजीकरण गरिदिएको भएर हामीले यो ल्याएर यहाँ काठमाडौँवासीलाई चाहिँ चखाउने, टेस्टिङ गराउनका ल्याएको हौँ। त्यस्तै गरी यो अलिकति हामीसँग चाहिँ मनाङको फुजी स्याउ पनि आएको थियो र यहाँ हामीले अहिले अन्तिम अन्तिम सिजनमा यो ल्याएका छौँ। अहिले देशमा राम्रो सामानले बजार पाइरहेको छैन, गुणस्तरीय सामानले बजार पाइरहेको छैन। यहाँ महँगो हुने बित्तिकै राम्रो भन्ने बुझिन्छ, तर त्यो म कदापि स्वीकार्य छैन। मेरो चाहिँ हाम्रो दोलखामा किसानहरूद्वारा कलेक्सन भएको दुध मार्फत बनाएको हामीसँग 15,000 किलो घिउ छ। त्यो घिउ चाहिँ हामीले बजारमा ल्याएर चाहिँ दिन सकिरहेको अवस्था छैन, किनकि हामीलाई हाम्रो सहजीकरण सरकारले नगरिदिएको कारणले गर्दा हाम्रो घिउदेखि लिएर हाम्रो जिल्लामा चाहिँ यो चौडीको छुर्पी, चौडीको घिउहरू पनि हाम्रो चाहिँ अथाह उत्पादन भएको, तर बजारीकरण समस्या भएको भएर यो रैथानेमा हाम्रो पनि केही सामान लगेर यहाँ आउने महानुभावहरूलाई चाहिँ टेस्टिङ गराउँ, चाहिँ चखाउँ भनेर हामीले ल्याएको हो। हामी आएको अघिल्लो हप्ता र त्यो हप्ता हो। अब अर्को हप्ता के हुन्छ ठेगान छैन। यहाँ चाहिँ कतिपय सामानहरू चाहिँ दोहोरिन हुँदैन भन्ने कुरा नि आएको छ, त्यो अब म अनभिज्ञ छु। अब फेरि म्यानेजमेन्टसँग कुरा गरेर हामी हाम्रो सामान राम्रो भयो, हाम्रो सामान गुणस्तरीय भयो, हाम्रो सामान सस्तो लाग्यो यहाँको म्यानेजमेन्टलाई भने भोलि पनि फेरि निरन्तरता गर्नेछौँ। यदि होइन यहाँको म्यानेजमेन्टले चाहिँ हामीलाई होइन यो चाहिँ डबल गर्नु भएन, एउटै सामान चाहिँ दोहोरिनु भएन भन्यो भने हामी यहाँ खास व्यापार गरेर पैसा कमाउन आएको होइन। हामी राम्रो माल सस्तोमा चाहिँ जनतालाई यहाँ आउने कस्टमरहरूलाई चाहिँ उपलब्ध गराउन आएको भएको कारणले गर्दा हामी आज यहाँ छौँ। भोलि के हुन्छ, अर्को हप्ता के हुन्छ त्यही बेला थाहा हुन्छ। यो सुन्तला अहिले बजारमा 200मा पनि पाइँदैन, तर हामीले यहाँ अहिले 160मै चाहिँ छानेर आफूलाई मन लागेको पिस, मन लागेको दाना छानेर अथवा टेस्ट गरेर लान सकिने व्यवस्था गरेका छौँ हामीले। 15,000 किलो घिउ छ। हामीले के भनेका छौँ भने हाम्रो घिउ ल्याबमा लगेर टेस्ट गरियोस्, बजारको मूल्यमा चाहिँ कम्प्राइज गरियोस्। हाम्रो घिउ यदि राम्रो रहेनछ र गुणस्तरीय रहन्छ र राम्रो रहन्छ भने हाम्रो लाइसेन्सै खारेज गरियोस्। यदि त्यस्तो हो भने एकचोटि लगेर प्रयोग गरियोस्। प्रयोग गर्दा राम्रो लागेन भने बाइब्याक 100% हामी चाहिँ रिटर्न गर्छौँ, पैसा रिटर्न गर्छौँ। घिउ बाँकी रहेछ ल्याउँछौँ, बाँकी रहेछ त्यो पनि छोडेर आउने हाम्रो बाइब्याक ग्यारेन्टी छ। यो कुनै पनि चाहिँ उत्पादकले यसरी बाइब्याक ग्यारेन्टी दिएर अहिलेसम्म सामान बेचेको, नेपाली सामान, नेपाली उत्पादनहरू चाहिँ बजारमा ल्याएको हामीलाई थाहा छैन। हामी चाहिँ 100% मिठो लागेन, राम्रो भएन, चाहिँ मिसावट रह्यो र भयो भने हामी 100% चाहिँ पैसा रिटर्न गरेर हाम्रो सामान भए फिर्ता लिन्छौँ, नभए त्यसै छोडेर आउने हाम्रो प्रतिबद्धता छ। हाम्रो नेपाल यस्तो चाहिँ देश हो जहाँ सिजनेबल ठाउँ ठाउँको भूगोल अनुसारको फल छ, तर त्यसलाई चाहिँ सरकारले प्रमोट नगरेको कारणले गर्दा अहिले अलपत्र अवस्थामा छ। मेरो दोलखामा छ, रामेछापको छुट्टै छ, सिन्धुलीको छुट्टै छ, तमाम यो जति पनि जिल्लाहरू छन् आफआफ्नो जिल्लाको चाहिँ छुट्टै छुट्टै पहिचान बोकेका फलफुलहरू छन्। त्यसलाई सरकारले प्रमोट नगरिदिएको कारणले गर्दा चाहिँ हाम्रो यो ओझेलमा परेको छ। जसरी यसपालि ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउ भनेर चाहिँ काठमाडौँ ल्याइदिनु भयो, प्रचार गरिदिनु भयो, विज्ञापन गरिदिनु भयो, त्यहाँको जनताले चाहिँ किसानले चाहिँ आफ्नो उत्पादन चाहिँ सहजीकरण सही तरिकाले काठमाडौँ भ्यालीमा बस्ने, म उहाँहरूलाई के भन्छु, काठमाडौँ बस्नेहरू भाग्यले खाने, हामी यहाँ ल्याउने कर्मले ल्याउने।
सर हजुरको उहाँ बिजी हुनु। ए बाबु, अनि जुनार त्यसै छनौटै रहेछ। अनि यो चाहिँ कहाँको?
विविध प्रकारका चाहिँ अर्ग्यानिक सामानहरू देशमा उत्पादन भएको छ।
अँ, त्यही त हो नि, त्यही त है बिचरा।
यो बाटो नपाएर, ठाउँ नपाएर र सरकारले ढुवानीको चाहिँ व्यवस्था नगरिदिएर यो भएको।
ए चिसो लाग्यो।